2003 साल श्रावण 30 गतेका दिन नुवाकोटको शिखर बेसीमा जन्मनुभएका गणेश पण्डित पछिल्लो समयमा धार्मिक सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं प्रवर्धनमा विशेष लगावका साथ क्रियाशील भइरहेको अवस्थामा 2075 साल फागुन 21 गते असामयिक निधन भएको थियो। कुनै पनि व्यक्तिले समाज र राष्ट्रका लागि दिने योगदानको घनत्वलाई समय र सन्दर्भ अनुसार हामीले मापन र मूल्याङ्कन गर्नुपर्ने हुन्छ। गणेश पण्डितको मूल्याङ्कन पनि यही कोणबाट गरिनु पर्दछ भन्ने मलाई लाग्दछ। 17 सालदेखि 46 सालसम्म लादिएको निरङ्कुश पञ्चायती तानाशाही शासनको कहाली लाग्दो अवधिमा आफ्नो प्राणलाई हत्केलामा राखेर व्यवस्थाको विपक्षमा उहाँ जनपक्षीय राजनीतिमा होमिनु भएको थियो। व्यक्तिगत लाभका अनेकौँ अवसरहरू थिए होलान्, तर तिनीहरूलाई व्यवस्था गर्दै जिल्लाको शैक्षिक उन्नयनका लागि समर्पित हुनुभएका स्वर्गीय पण्डितले पञ्चायती कालरात्रिको अवधिमा अनेक यातना, हन्डर र जेलनेल भोग्नु पर्दा समेत राजनीतिका कष्टपूर्ण यात्राहरूमा उहाँ निरन्तर सक्रिय रहनुभएको थियो। यसरी अप्ठ्यारो परिस्थितिमा समेत निर्भयका साथ देश र जनताको पक्षमा निरन्तर क्रियाशील भइरहने उहाँको क्रान्तिकारी उत्साहबाट तुलनात्मक रूपमा खुला लोकतान्त्रिक परिवेशमा राजनीतिमा आबद्ध नेता तथा कार्यकर्ताले गहन शिक्षा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। जनस्तरबाट स्थापित गणेश पण्डित स्मृति केन्द्रले यस स्मृति ग्रन्थको प्रकाशन गरेर राष्ट्र र जनताका लागि स्वर्गीय पण्डितले दिनुभएको योगदानलाई जनसमक्ष ल्याउने र उहाँको स्मृतिलाई चिरस्थायी बनाउने अत्यन्तै सराहनीय काम गरेको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गणेश पण्डित स्मृति ग्रन्थको विमोचन कार्यक्रममा मलाई पनि सहभागी गराएर यहाँहरू समक्ष आफ्ना केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकहरूलाई र परिवारका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।